प्रचण्डे सेरे, केपी ओली, रामचन्द्र पौडेल, राजेन्द्र लिङ्देन, उपेन्द्र यादव, राजेन्द्र महतो, अरू बाँकी, also included Home Minister Rabi Lamichhane. This video for you all guys. म यतिखेर कतारमा उभिरहेको छु। यो रातको 12 बजी हो र यो औँसीको रात हो। यो कुनै जुन लागेको होइन। यहाँ पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा यो उज्यालो, यो न घाम लाग्यो हो न जुन लाग्यो हो। ठिक्क यही समयमा यति नै बेला यो देशका राजा हाम्रो देशमा भ्रमणमा हुनुहुन्छ। उहाँको यात्रा सफलताको शुभकामना। हाम्रा कतारका प्यारा राजा नेपाल भ्रमणमा जानुभएको छ। नेपालबाट हात्ती उपहार लिएर आउँदै हुनुहुन्छ। तर हाम्रा देशका भिखारी नेताले उहाँसँग के मागे थाहा छैन, कति पैसा मागे कि के मागे थाहा छैन। तर तिमीहरूले माग्नुपर्ने कुरा भनेको यहाँको स्ट्रक्चर डेभलपमेन्ट, यहाँको स्वास्थ्य नीति, यहाँको शिक्षा नीति, यहाँको यातायात नीतिको नलेज माग्नुहोला। यदि त्यति माग्न सक्दैनौ, त्यति गर्न सक्दैनौ भने मसँग अहिले यहाँ दुईटा नागरिकता छन्। एउटा म जुन देशको माटोमा उभिया छु त्यो देशको रेसिडेन्ट पर्मिट छ भने अर्को मेरो देशको सिटिजन पर्मिट छ, सिटिजनसिप छ। म मेरो देशको सिटिजनसिप भन्दा बढी माया यहाँको रेसिडेन्ट पर्मिटलाई गर्छु, किनकि यो देशले मलाई घर दिएको छ, मेरो घर चलाइदिएको छ, मेरो फ्यामिलीलाई सपोर्ट गरेको छ, मेरो जीवन चलाइदिएको छ। तर म जुन देशको नागरिक भएर जन्मिएँ त्यो देशको नागरिक हुनुमा मलाई त्यति गर्व छैन जति यो देशको रेसिडेन्ट अथवा यो देशको बासिन्दा भएर कामदार भएर बस्नुमा छ। त्यसले गर्दा यदि तिमीहरू यो देशको विकास समृद्धि जस्तो आफ्नो देशलाई बनाउन सक्दैनौ, यो देश कसरी विकास भएको छ त्यो हेरेर, त्यो सिकेर, त्यो नलेज लिन सक्दैनौ यहाँका राजाबाट भने म तिमीहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो देशको नागरिकतासँग यहाँको नागरिकता कसरी साट्न मिल्छ त्यो वातावरण सिर्जना गराइदेऊ। म, मेरो परिवार, मेरो फ्यामिली र म यो देशमा आएर यो देशको नागरिक भएर बाँच्न चाहन्छु। मलाई त्यति गर्व लाग्छ यो देशको रेसिडेन्ट हुनुमा। त्यसले गर्दाखेरि यो देश तिमीहरूले माग्ने भनेको शिक्षा माग, यहाँको जस्तो स्ट्रक्चर डेभलपमेन्ट कसरी गर्ने त्यो नलेज माग र त्यो नलेज युटिलाइज गरेर आफ्नो देश यत्तिकै बनाऊ, ताकि म जस्ता हरेक युवा, यहाँ काम गर्ने 40 लाख युवा देश फर्कन सकुन्, ताकि यो देश जस्तै गर्व गर्न लायक देश बनाउन सिक। यही हो तिमीहरूलाई सन्देश, योभन्दा धेरै केही पनि भन्नु छैन। यहाँका प्रिय राजालाई नेपालमा स्वागत छ। उहाँको भ्रमण सफल रहोस्, उहाँको यात्रा शुभ रहोस्, यही कामनासहित तिमीहरूलाई यो मेरो आग्रह, अनुरोध। फेरि पनि यहाँको जस्तो विकास कसरी गर्ने, विकासको मोडेल उहाँसँग सिकेर अगाडि बढ्नु। गर्न सक्छौ गर, सक्दैनौ हामी जस्ता युवाहरूलाई त्यहाँको नागरिकतासँग यहाँको नागरिकता साट्ने व्यवस्था मिलाइदेऊ, त्यति भन्न चाहन्छु, अरू केही भन्नु छैन। सबैजनाको जय होस्, नेपालीको जय होस्। धन्यवाद।